तिजको धारै खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ नेहारीका ढुङ्गाना।
हजुर कहाँ बस्नुहुन्छ?
म बुटवल कालिका नगर।
त्यो ठाउँको नाम कालिका नगर हो?
हजुर।
अनि हजुर कति वर्ष पुग्नुभयो त?
म 12 वर्ष पुगेँ।
12 वर्ष पुगिसक्नुभयो?
हजुर।
सानी देखिनुहुन्छ त। अनि कतिमा पढ्नुहुन्छ?
म 7मा पढ्छु।
अहिले 7मा।
हजुर।
मिठो गीत गाउनुहुन्छ अरे नि त अनि हजुरले, हो?
हजुर।
सुरुदेखि, अब सुरुमै गीतदेखि सुरु गरौँ है त।
हस्।
कुन गीत गाउने?
हो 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 ला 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 ला, दुई चुल्ठी बाटेर गाजलु आँखैमा, सिरैमा शिरफुल फुली नाकैमा, के वनमा न्याउली नि म त पहाडकी छोरी भन्छन् बाटुली, नि म त पहाडकी छोरी भन्छन् बाटुली।
आहा, कति मिठो गीत गाउनुभयो त।
हजुर, धन्यवाद।
नाम के भन्नुभएको थियो अरे?
नेहारीका ढुङ्गाना।
नेहारीका ढुङ्गाना है।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा चाहिँ मम्मी, बाबा, दिदी, म, भाइ।
धेरै हुनुहुँदो रहेछ होइन?
हजुर, 5 जना छ।
5जना हुनुहुन्छ।
हजुर।
अनि घरको सबैभन्दा कान्छो चाहिँ भाइ हुनुहुन्छ?
हजुर।
छोरीमा चाहिँ कान्छी हजुर?
हजुर।
अनि कस्तो छ अहिले पढाइ?
ठिकै।
राम्रै छ?
हजुर।
पढ्न मन लाग्दैन, गीत मात्रै गाउँछिन् छोरीले भनेर भन्नुहुन्थ्यो नि मम्मीले अघि, हो?
हजुर।
जतिखेर पनि गीत गाउनुहुन्छ?
हजुर, कतिखेर काहीँ पढ्छु, गीत पनि गाउँछु।
अब एउटा गीत सुनौँ न।
हस्।
कुन गीत सुन्ने?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार,
है,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त।
कति वर्षदेखि गीत गाउन सुरु गर्नुभयो हजुरले?
म 9-10 वर्षदेखिबाट सुरु गरेको।
कति मिठो। अहिले सिक्नुहुन्छ गाना गाउन, यस्तो सङ्गीतहरू सिकिरहनु भएको छ?
हजुर, सिक्छु।
अनि कहाँ सिकिरहनु भएको छ?
म चाहिँ बागेश्वरी सङ्गीतालयमा सङ्गीत सिक्दैछु।
अनि बहिनी त कता कता भेट्नुभयो अरे, उहरूमा पनि, त्यो लाइभ सोहरूमा होइन, के भन्छ त्यसलाई, त्यो
हजुर। लिटल च्याम्प।
ए त्यस्तो प्रोग्रामहरूमा पनि होइन?
हजुर।
लिटिल च्याम्पमा जानुभयो हो?
हजुर।
ग्यालेक्सी टिभीले अहिले सञ्चालन गर्दैछ।
हजुर, ग्यालेक्सी टिभीले सञ्चालन गर्दैछ।
अनि हजुर सिलेक्ट हुनुभयो त?
सिलेक्ट भएको छैन।
सिलेक्ट हुनु भएन?
नाइ।
तपाईँ सिलेक्ट हुनुभयो भनेर कङ्ग्रेचुलेसन कार्ड त तपाईँले पाउनु भएको थियो।
कङ्ग्रेचुलेसन कार्ड पाएर पनि उहाँहरूले लैजानु भएन, अनि फेरि त्यही भएर छोडिदिएको।
अब अर्को गीत सुन्ने है।
हस्।
यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। यी ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो। न रातमा निन्द्रा न भोक दिनमा, कल्पिरहन्छ मन छिन छिनमा। न रातमा निन्द्रा न भोक दिनमा, कल्पिरहन्छ मन छिन छिनमा। आँखाहरूमा तिम्रै छ सपनी, आँखाहरूमा तिम्रै छ सपनी, तिम्रै छ धोको यो जीवनमा, मेरो यो माया तिम्रै हो, मेरो यो माया तिम्रै हो।
वा, कति मिठो लाग्यो यो टन्नै।
तारिफ गरी बोल्नु भो दाजैले, क्यारम क्यारम भए म लाजैले, ढोको बुनेर राखौँ के दाजैलाई दिलमै थुनेर, राखौँ के दाजैलाई दिलमै थुनेर।
दोहोरी आउँछ?
आउँदैन दोहोरी त,
हे दिए हजुरले जे पनि खान्छु, नानुलाई घरैमा लैजान्छु डोको बुनेर। आउँछ फर्काउन?
आउँदैन दोहोरी।
दोहोरी पनि सिक्नुहुन्छ अब?
हजुर
मन छ सिक्ने दोहोरी?
हजुर
दोहोरी पनि यति राम्रो गाउनुहुने रहेछ, अब दोहोरी पनि सिक्नुपर्छ है।
हस्
फर्काउन जान्नु पर्यो नि होइन, सबै जान्नु पर्यो नि होइन।
हजुर।
ल अब अर्को दोहोरी सुन्ने।
म हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। तिजको धारै खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वाह, है कति मिठो।
म हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। तिजको धारै खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
वाह, है कति मिठो। जसले 7 क्लासमा पढ्नुहुन्छ, निकै नै मिठो गीत गाउनुहुन्छ नेहारीका ढुङ्गाना। पक्कै पनि तपाईँलाई मिठो लागिरहेको छ होला, उहाँले गाइरहँदा उहाँको स्वर मन परिरहेको छ होला। अब घरमा चाहिँ मम्मी बाबाले के के गर्नुहुन्छ काम?
बाबा चाहिँ ज्योतिष हुनुहुन्छ, पूजाहरू गर्नुहुन्छ। मम्मी चाहिँ हाउसवाइफ, घरमै काम गर्नुहुन्छ।
अनि दिदी भाइहरू सबैले पढ्नुहुन्छ?
हजुर, पढ्नुहुन्छ।
अनि अब ठुलो भएपछि बहिनीको के छ त लक्ष्य, के बन्ने?
सिङ्गर।
सिङ्गरै बन्ने हो?
हजुर।
सिङ्गर बन्ने भए त अनि किन पढिरहेको त?
सिङ्गर बन्नलाई त पढ्नु पऱ्यो नि त।
हो, पढ्नुपर्छ है, पढेपछि मात्र सबै चिज बन्न सकिन्छ होइन त?
हजुर। हजुर। हो।